हेलो वाट्सअप गाइज, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ हामी यो भक्तपुर साइडतिर छौँ है। यसो साथीकोतिर एरियामा आएर बसौँ खाऊँ भन्ने उद्देश्यको साथमा चाहिँ म आएको थिएँ साथीकोमा। अब हामी चाहिँ यहीँ छौँ। यो चाहिँ साथी भइहाल्यो। अब यसो हल्का खाजा पनि खानुपर्छ। अनि उके हामी यसो जाऊँ न कतै घुम्नलाई यार, कति पनि ठाउँ थाहा छैन, कतै केही जाने ठाउँ बस्दा बस्दा बोर भयो क्या यार।
अब यार यहाँबाट हुन त ठाउँहरू त खतरा खतरा छन्, तर टाढा छन् कि यहाँबाट अलि। अब अहिले गयो भने चाहिँ त राति पुरै नाइट आउट गर्ने तरिकाले जानु पर्यो भएन है।
त्यो त भ्याइनु ढिला हुन्छ।
यहाँ माथि चर्खण्डी भन्ने ठाउँ चाहिँ एउटा जाने हो र।
चर्खण्डी कस्तो के सम्बन्धी हो?
यसो मन्दिर छ होइन, तर राम्रै ठाउँ थियो पहिला म धेरै भयो गएको, राम्रो छ जे होस्।
राम्रो ठाउँ छ जस घुम्न जस्तो लागेको छ।
जानु कस्तो रहेछ एक्सप्लोर गरौँ कि
ल एक्सप्लोर गर्नुपर्ने हुन्छ चर्खण्डी होइन, कति टाढा हो?
चर्खण्डी। यहाँबाट होला यस्तै 2-3 किलोमिटर।
2-3 किलोमिटर। ल है त हामी चाहिँ अब चर्खण्डी जानुपर्ने हुन्छ। त्यतातिर जाँदाखेरि चाहिँ के कस्तो छ त्यहाँको वातावरण हाउभाउ होइन, हजुरहरूलाई हामी जस एक्सप्लोर गरौँ न, एक्सप्लोर टाइपको
त्यसो यो सहरभन्दा हल्का टाढा टाढै हो
टाढा जस नेचर पिस जस्तो छ।
हुनसक्छ।
तिमी गएको होइन?
त्यो त धेरै पहिला गयो, त्यो बेला त थियो। अब यो काठमाडौँको हालत त तिमीलाई थाहै छ यहाँ, अनि चौबेनी छ यहाँ, हप्तामै 2-3 बिल्डिङ बन्छ यहाँ त ल्याएर छेउमै।
त्यही छ है, दिन दोगुनी रात चौगुनीको हिसाबले चाहिँ अब यहाँ बनिरहनु थाहै हुन्न हामीलाई, त्यही भइरहेछ। हुन्छ त अब हामी चाहिँ जान्छौँ, हामी जान्छौँ चर्खण्डी होइन। ल सर, ल हामी जान्छौँ।
गामचाबाट सिधै माथि जाने।
ल बाटोहरूमा यसो हजुरलाई सिनेमेटिक सर्टहरू चाहिँ यताउति हामी देखाइदिइहाल्छौँ होइन र। ल है त गाइज, हामी चाहिँ अब जानुपर्ने हुन्छ चर्खण्डी। ल त्यही हो है त, हामी चाहिँ अब अहिले यो चर्खण्डी जाने क्रममा छौँ। ट्याक्क बाइक छ, साथीले चलाऊँ भनिरहेको छ बाइक चाहिँ। अब राम्रोसँग चलाउनु पऱ्यो राम्रोसँग यार है, त्यो आत्तिनु हुन्न, नर्भस हुनु हुन्न, ट्याक्क चलाऊ। अनि मैले चाहिँ गाइज हेर्नु न, यसो म्याप स्याप हेर्नु सजिलो हुन्छ भनेर अब यहाँ चाहिँ खास 500 मिटर देखाइरहेको छ, अगाडि नै होला। यो सजिलो होस् भन्ने हिसाबले चाहिँ अब हालेको थिएँ यो स्ट्यान्ड राखेको चाहिँ मान्छेले पठाऊ भनेर हैरान पार्न लागिसक्यो यार। निकालिदिउँ कि के गरौँ यार, हजुरले यसो कमेन्टमा भन्नुभयो त पठाऊ भाइ भनेर हैरान के गर्न सकिन्छ।
यार नत्र पठाउको नि भ्लग गर्न सक्यो यार। जस्तै अब पठाउको पनि भ्लग गर्ने क्या,
अहिले टाढो बोल न, यस्तो यो उसले सेकिरहेको नि, मास्क लगाऊ अनि कहाँ हुन्छ यार।
पठाउको पनि भ्लग गर्ने क्या।
त्यो ठिकै छ,
जस्तै प्यासेन्जरलाई लगिरहेको छैन उनीहरूले के स्क्याम गर्दैन नु गर्दैन नि, सबुत हुन्छ नि त, अनि गाइजहरूलाई पनि रमाइलो लाग्छ।
त्यो पनि हो, तर चाहिँ गर्न पनि सकिन्छ। तर यस्तो हो कि खासमा चाहिँ अरूले गरिरहेको छन्, अरूको मार्केट किन खाइदिने भनेर हामी चाहिँ अर्को नयाँ नयाँ बनाऊँ भन्ने उद्देश्यको साथमा हो।
ए
अरूको मार्केट चाहिँ खाइदिनु हुन्न कि हामीले, बुझ्यो नि, अरूलाई नि काम गरेर खानु दिनुपर्छ कि, त्यही छ।
तिम्रो त मिलियन्समा छन् होइन, अब सबै अडियन्सहरू।
होइन त्यो होइन, त्यही होइन, हामी चाहिँ अब जानुपर्ने हुन्छ है त। ल हामी भेट्छौँ अब चर्खण्डीमा। त्यही हो, हामी चाहिँ अब चौरखण्डी जाने क्रममा छौँ।
चर्खण्डी चर्खण्डी चर चर
चारखण्डी, चर्खण्डी, अब त्यो गएपछि थाहा हुन्छ है, चर्खण्डी भनिरहेको साथीले चाहिँ। जाने बाटोको क्रममा चाहिँ हाम्रो हेर्नु न गाइज यस्तो रहेछ है त, ए लट्लास है। अनि यस्तो रहेछ हेर्नु न, यस्तो ठुलो खाल्टो छ, बाइक चाहिँ यहीँ राख्यो। अब बाइक यहीँ राखेर चाहिँ हामी जानुपर्ने हुन्छ। टक्क बाइक यहीँ छ, थोरै मान्छे हिँडेर जानुपर्छ कि होइन। यता ऊ आउनु त खतरा देखिरहेको है सनसेट, ट्याक्कै रुखको बिचबाट हेर न यस्तो बवाल खिचिरहेको है। अहिले वाइड एङ्गलमा भएर सिनेमेटिक अलिकति जुम गर्न मिलेन।
बवाल छ क्या।
बवाल छैन, बवाल छ कि गाइज, बवाल लोटेला है राइट तरिका। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ। थोरै मान्छे मात्र हिँड्न सक्ने बाटो रहेको छ यहाँ चाहिँ, अरू चाहिँ तल गयो भने सिधै माथि गइन्छ, तल गयो भने सिधै माथि गइन्छ होइन र। ल है यस्तो अलार्म धेरै मोबाइल नहेर मलाई। अब हामी चाहिँ उतातिर जानुपर्ने हुन्छ। त्यो चाहिँ गेट त्यही हो है, चर्खण्डीको चाहिँ गेट त्यही हो। ल त्यही हो, अलिकति टाढो बोल्नुपर्छ कि हामी चाहिँ एनर्जेटिक हुन्छ नि, एनर्जेटिक भएर।
अँ
ल त्यही यता के क्यामेरामा हेरेर, माथि क्यामेरामा हेरेर बोल्नुपर्छ कि है।
हस् हजुर।
ल अब केही भन नि त, हामी जानु। तिमी त पहिला पनि आइरहेको थिएन र यहाँ,
यहाँ थियो होइन पहिला, यहाँ पानी पनि बग्थ्यो कि यो खोलामा,
खास के को विशेषता चाहिँ के हो यहाँको चाहिँ?
त्यो थाहा भएन यार।
यहाँ यो फोटो भिडियो खिच्नु त मिल्छ नि?
मिल्छ यार।
मिल्छ है। यो यहाँ चाहिँ हजुर हेर्नुभयो भने, ए हजुर हेर्नुभयो भने चाहिँ यो ट्याक्क त्रिशुल पनि छ।
ओ यहाँ यसमा पुरै पानी भरिरहेको थियो।
अनि यो चरा के भन्छ होला होइन? चरा के भन्छ अरे?
ए यो काग हो सायद, कौवा
काग। अनि उसको ऊ कलरको छ त, गोल्डन कलरको, तिमी जस्तै कालो हुनुपर्ने,
हो त, हुनु त पर्ने हो।
ऊ माथि यस्तै कालो हुनुपर्ने। नाम लिया सैतान हाजिर। ऊ अर्को ठुलो ठुलो है माथि फेरि ठुलो ठुलो काग, चिल बाज भन्छ के, धोकाबाज रे हाय धोकाबाज रे।
बाज हो कि त्यो बाज? तपाईँले लाइक सेयर सब्सक्राइब गरेर होइन।
तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ अब लाइक सेयर सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई चाहिँ हजुरले चाहिँ ट्याङ्ग बजाउनु पर्यो है त। अनि हजुरले चाहिँ नोटिफिकेसन पाउनुहुन्छ कि मैले नयाँ भिडियो हालेँ भने चाहिँ। त्यस्तै छ। अब हामी चाहिँ जान लागिरहेको छौँ खास अब उतिर पहन कहाँ के हुनुहुँदैछ, कहाँ हुनुहुन्छ शिवजी?
यहाँ शिवजीलाई हेरौँ न, शिवजी पनि हुनुहुँदो रहेछ, शिवजी पनि हुनुहुँदो रहेछ त्यहाँभित्र
ए अँ शिवजीको मन्दिर रह्यो खास चर्खण्डी होइन त, खास माता जस्तो लाग्यो नि मलाई।
होला कि थाहा भएन, हुनुपर्ने त हो। तर माताजी भएको ठाउँमा पिताजी पनि छन् होला नि त। क्या लास्ट बोल्छन् नि जस्तो लाग्यो।
यस्तो हो कि हाम्रो मान्छे चाहिँ यो खास यो सृष्टिलाई भगवान्ले बनाएको भन्छ, अनि भगवान्ले कसले बनाएको रहेछ?
त्यही त खै त्यो लीला हो अरे क्या।
अपरम्पार छ भन्छ कि लीला है। यो चाहिँ हाम्रो गणेशजी हुनुहुन्छ है, गणेशजी हुनुहुन्छ। हामीले चाहिँ यहाँलाई माया गरेर डमरु सेट भन्छौँ कि, डमरु सेट।
मेरो जानी दुश्मन थियो क्या कुबेरको
किन कुबेरको दुश्मन हो र?
दुश्मन त होइन, पङ्गा थियो अरे क्या, बदला थियो अरे क्या।
ए पङ्गा थियो, त्यही भएर त्यहाँ तिम्रो चाहिँ गणेश भगवान्सँग 36को आँकडा खायो क्या होइन? उहाँ चाहिँ को हुनुहुन्छ?
विष्णु,
विष्णु नै कृष्ण हो, बाँसुरी बजाउनु भएको त।
विष्णु भनेकै कृष्ण हुन् क्या।
ए एउटै हो कि होइन? सबै एउटै हो क्या। यहाँ चाहिँ कृष्ण र राधा हुनुहुन्छ। खै अब म त एक्लै छु, हाम्रो राधा कहिले आउने हो होइन? तिम्रो राधा छन् र?
राधा त छन् त्यही हो।
होइन, तिम्रो त गोपिनी छन् यार।
राधासँग बिहे हुँदैन क्या,
त्यही त्यस्तै मात्रै राधा हुन् कि होइन?
त्यस्तो वाला चाहिँ छन्।
त्यस्तो वाला राधाहरू छन् र। यो चाहिँ हाम्रो चौर छ है, यो चौरीको भन्छ क्या होइन?
चौरी
चौरीको पुच्छर भन्छ नि चौरलाई, चौरीको पुच्छर भन्छ कि चौर भनेर चाहिँ त्यहीहरू छ।
हो र, खै थाहा भएन।
यतातिर
मन्दिर यस्तो पुरै उ लगाएर रहेछ।
शिवलिङ्गहरू पनि छ। अनि यतातिर आयौँ भने विष्णु यहाँ हुनुहुन्छ के,
विष्णु हुन् र? कहाँ विष्णु हुन् यार, माता माता छ नि यार।
बिन्दवासिनी। ए मैले विष्णु माता बिन्दवासिनी रहेछ, म त विष्णु जस्तो देखाएको थिएँ है त। ल है, माफ गरिदिनु होला है, मैले चाहिँ अब मबाट अलिकति गल्ती हुन पुगेछ। माता हुनुहुँदो रहेछ, पिता बनाइदिएको रहेछु। यो माथि कागहरू गरिरहेको छन् यार। यता हुनुहुन्छ, यता चाहिँ को हुनुहुँदो रहेछ है? यो अलिकति चिन्न गाह्रो पऱ्यो, हजुरले चिन्नुहुन्छ भने चाहिँ अब कमेन्ट गर्नु होला
यहाँ पहिला पानी टन्नै हुन्थ्यो कि यहाँबाट बग्थ्यो मस्तको त्यो झर्ना जस्तै देखिन्थ्यो, सानो मिनी झर्ना
पख है। अनि यो चाहिँ हाम्रो नन्दी होइन, नन्दी महाराज।
होला नि।
यस्तो भन्छ कि नन्दी कानमा सुटुक्क केही भन्यो भने चाहिँ उहाँ सुनेर चाहिँ इच्छा पुरा हुन्छ अरे के।
हो र?
त्यो मैले सुनेको थिएँ अस्तितिर, सुनेको थिएँ अस्ति मैले, त्यही छ।
कसले भन्यो?
यहाँ चाहिँ को हो?
अनि उहाँ चाहिँ गएर भगवान् उसलाई भनिदिने होला नि होइन?
यहाँ को हो भन त?
हातमा बाँसुरी छ त कृष्ण होला नि, साइडमा गोपिनी हुन् कि
गोपिनीहरू राखेर होइन लीला गर्ने भन्छ के।
लीला गरिरहेछन्, रासलीला गरिरहेछन् कि।
यो चाहिँ सर्टकोट भन्छ है, सर्टकोट भन्छ। यो हाम्रो बेल भइहाल्यो। अनि यहाँ खास भनिदिनु न, यहाँको इतिहास हिस्ट्री भनिदिनु न के हो अरे यो?
यहाँको इतिहास हिस्ट्री भनेको मलाई पनि थाहा छैन,
थाहा भएको भन न, थाहा भएको होइन।
थाहा छैन, केही पनि थाहा छैन।
अस्ति के भन्दा यहाँ पानी
त्यही त यहाँ पहिला चाहिँ यो बर्सातको टाइममा चाहिँ मस्त पानी आउँथ्यो, मिनी झर्ना जस्तो देखिन्थ्यो कि।
यहाँ ए यो ए मिनी झरना टाइपको, अनि माछाहरू पनि थियो है।
अनि माछाहरू पनि थियो सायद यहाँ पहिला।
जस यहाँ अलिकति यस्तो यस्तो पनि भएको रहेछ, अलिकति हजुरले ऊ पनि गरिदिनु, सरसफाइ गर्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ स्नान लिन आउँछन् क्या।
ए यो जस यहाँ जहिलेसुकै हुन्न होला, यहाँको जो सिजनको बेला त्यो बेला हुन्छ होला क्या होइन?
Yes yes yes, you got it right.
त्यही होइन र? यस, त्यही भन्ने कुरा भयो। अब सिजनको बेलामा जस अब यहाँहरूको लागि चाहिँ ऊ हुन्छ नि, त्यो जुन महत्त्व जस्तो हुन्छ नि यो होइन, यो हो कि त्यो दिनको महत्त्व हो कि, त्यो कम्युनिकेसन हो कि।
यस्तो चाहिँ किन गर्नु क्या?
एउटा सरले के भन्थ्यो अरे, स्ट्यान्डअप भन्थ्यो क्या यस्तो।
यसो कुन छ?
एउटा सरले गाइस स्ट्यान्डअप भनिदिँदै थियो, अनि त्यस्तो मात्रै भयो भने चाहिँ भ्याइदिन्छ। तर हामी के गर्नुपर्छ, यो कौवा किन धेरै कराएको, तिमी आएको देख थाहा पाएँ क्या यार, तिमी आएको थाहा पाएँ जस्तो लाग्यो यार।
यार हुनसक्छ। मेरो कौवासँग नि 36को आँकडा छ नि यार।
किन
खोइ जहाँ जान्छु कराउँछन् कराउँछन् यार, खै किन मैले यिनीहरूको बच्चा खच्चा त केही गरेको थिएन।
खै यार तिम्रो अब के हो,
जहाँ जान्छु साँच्चीकै यार त्यो भयो भने त।
त्यही छ। अनि यतातिर चाहिँ अब हजुरले हेरिहाल्नु भयो, यो हाम्रो चाहिँ चौखण्डी भन्छ। अनि सके सफा गर, नसके फोहोर नगरौँ है।
त्यो जुन ड्रागन हो
यो चाहिँ हाम्रो मूल नारा छ। हजुर
चाइनातिर ड्रागन हो त्यो हुन्छ नि,
ड्रागन, ए ड्रागन फ्रुट,
ड्रागन फ्रुट होइन यार, हो त्यो वाला।
आगो मुखबाट आगो फाल्ने होला। ए है, यो चाहिँ हाम्रो ड्रागन छ, मुखबाट आगो फाल्नेवाला हुनुहुन्छ यहाँ चाहिँ, ड्रागन भन्छ। अनि किन यहाँले खुर्सानी खाएर क्या आगो फाल्ने?
थाहा भएन त्यो।
त्यो भएन है। ल यो चाहिँ के डमरू होइन र? डमरू छ है, डमरू शिवलिङ्ग भइहाल्यो। यो जस यहाँ जल चढाउने चाहिँ खोलाको बिचमा रहेछ, त्यहाँबाट आएर जल चढाउने जस्तो रहेछ। यसको चाहिँ अब
तपाईँलाई पवित्र आरती यताउता के गर्न पऱ्यो भने
त्यही छ, मान्छे यहाँ आएर स्नान गर्ने, यो बत्ती सत्ती सल्काउने, यताउति गर्ने।
यहाँनिर पनि पुरै यहाँसम्म डुब्थ्यो।
यहाँ त्यही है गाई, यतिसम्म डुब्थ्यो भन्ने जस्तो कुरा गरिरहेको साथीले चाहिँ।
मेरो पालामा चाहिँ त्यो हुन्थ्यो, 1.5-2 वर्ष पहिला कुरा हो।
तिम्रो 1.5 वर्ष अगाडि तिमी कोसँग आएको थियो र यहाँ?
साथीहरूसँग आएको 1.5-2 भन्दा पनि धेरै होला यार।
साथीहरूसँग आएर रहेछ। अब हामी उतातिर चाहिँ हामीले एक्सप्लोर गरिसक्यौँ, अनि अब यतातिर चाहिँ हल्का घुम्नु पनि पर्ने हुन्छ। यतादेखि चाहिँ सुरु गरौँ है त। यो चाहिँ हाम्रो बेल भइहाल्यो। अनि यता नाग देवताले चाहिँ हामीलाई अब स्वागत गर्नुभएको छ, दुईवटा नागले हेर्नु भएको छ। माथि चाहिँ यस्तो के भन्छ यसलाई,
गजुर
अनि यो खास यहाँ यो ऊ हो कि सिंह हो के हो कि, हेर न, यो कानहरू छ, उहरू छ, मुख छ, नाक छ, के भन्छ है थाहा भएन मलाई। यो यहाँ चाहिँ के हो
आफूले त भन्छ कान छ नाक छ मुख छ, कान नाक मुख त भन्ला नि यार।
होइन कि यो के हो यहाँभित्रको
खै कुनै मन्दिर होला
मन्दिर होइन नि, यो शिलाजित टाइपको लागेको मलाई, ढुङ्गा हुन्छ नि शिलाजित, त्यो
शिलाजित होइन यार, शिलाजित त त्यो खानेवाला त्यो पावरकी गोली क्या।
शिलाजित भनेर त्यो हो कि मैले होइन, खोलामा हुन्छ नि सानो सानो ढुङ्गा, के भन्छ त्यसलाई,
शिलान्यास गर्ने भन्छ नि त्यो, त्यही शिला भने ढुङ्गा हो
शिलाजित भनेर जस्तो लाग्छ मलाई पनि, त्यसलाई पनि।
त्यसलाई नि हो र।
अर्को नि हुन्छ हिमालमा पाउने चट्टान जडीबुटी, पावर शरीरलाई एनर्जी चाहियो भने चाहिँ त्यो छ।
अनि यो पावरवाला के
यहाँ को हुनु रहेछ?
होला नि कोही। एक त यो हिन्दू धर्ममा यति भगवान् छन् कि होइन, है
33 कोटी छन् कि। अब यहाँ चाहिँ अब अलि फेमसलाई चिनिन्छ कि, फेमस सेलिब्रेटीहरूलाई चिनिन्छ अलिकति
फेमसलाई चाहिँ अलि फलोवर्स बढी भएका।
फलोवर्स बढी भएको हुनाले। हाम्रो चाहिँ हुनुहुन्छ यहाँ एकदम बजरङ्ग बली भनेको एकदम हाम्रो लोकप्रिय है, अञ्जली पुत्र पवन कुमार भन्ने छ। यो जस राम्रो मारुति सिमेन्ट होइन क्या यार तिमी यहाँको।
मारुति मारुति होइन, बच्चा बेलाको नाम मारुति थियो क्या।
त्यही हो, हामी चाहिँ यताउति डुल्ने घुम्ने एक्सप्लोर गर्ने कुरामा छौँ।
अनि
अनि के
यहाँ ऊ कपाल पनि काट्ने रहेछ नि क्या, कपाल काटेर फाल्नेवाला के हो त्यो?
कपाल काट्ने यस्तो गर्ने टाइपको सुरुकोबाट काट्ने होला के,
होइन त्यत्रो ठुलो कपाल थियो त्यो सुरु कसो हुन्छ रे त्यो?
2 वर्षमा काट्छ नि त बच्चाहरूले, मामाले काटिदिने।
होइन मलाई के लाग्यो कि होइन, यहाँनिर चिहान जस्तो लाग्यो, अनि त्यसपछि त्यहाँ ऊ गरेर क्रियाक्रम गरेर
श्राद्ध गर्ने क्रिया पुज्ने बस्ने टाइपको ए हुनसक्छ।
त्यहाँ फाल्ने टाइपको क्या।
अब तिमी यहीँको मान्छे हो, म त आज आइरहेको छु, त्यति धेरै थाहा भएन। अब जस हामी चाहिँ अब हिँड्दै उड्ने आउने क्रममा छौँ। अब यहाँ चाहिँ हाम्रो हुनुहुन्छ बजरङ्ग बली है, बजरङ्ग बली हुनुहुन्छ, पवन पुत्र भन्छ के, ए होइन अञ्जली पुत्र पवन कुमार भन्छ होइन र। त्यही हो। यहाँको चाहिँ यो गदा के भन्छ यसलाई,
गदालाई के भन्छ अरे? गदा भन्छ।
यो होइन गदा के भन्नु खोजेको, गदा हो किन
त्यही त गदा हो कि त्यो, त्यो के त्यो
को तिमी होइन र गदा?
यो के यो
ए तिमी हो गदा। अनि त्यसपछि यो के लाइट हो कि यिनीहरू के हो?
होइन सावर हो क्या।
अनि यहाँ नआउने कि यार, यो सावर लिन आउने एउटा घर नआयो भने यार, यस्तो सावरको व्यवस्था छ यार, पानी ल्याएर त्यहाँसम्म छ यो होइन, यस्तो है त यो सावरको नि व्यवस्था त्यतातिर चाहिँ। अनि त्यही छ यता। ए यहाँबाट चाहिँ को हुनुहुँदो रहेछ?
तिन देवी
देवता नि होला नि, देवी
तर हामीले जुत्ता नलाउनु पर्ने हो कि यार?
यहाँ। अँ यार तिमी यतिखेर भन्छौ भने
मैले त खासै के छैन, तिमीले त्यो उसको छालाको जुत्ता लाख,
छाला लाउनु नि मैले त्यो एनिमल होइन, यो उमा दिए हो, यो अर्को लेदर हो
ओ यो ओरिजिनल वाला बनाएको वाला।
होइन, बनाएको वाला हो ओरिजिनल त म सस्तो सुन्तला खाएर फाल्न हुन्न कि है।
सुन्तला खाएर त यहाँ किन फालेर रहेछ कि?
यो यहाँ दर्शन गर्न ढोग्दैन खुट्टामा यार।
छोड छोड भइहाल्छ क्या।
आफ्नै भगवान् हो क्या।
त्यो जोन लिभरले गर्थ्यो नि आफ्नो रेस्पेक्ट भनेर कस्तो थियो क्या।
त्यस्तो छ। यहाँ चाहिँ शिवलिङ्ग भयो, अनि यो चाहिँ त्रिशूल भयो। अनि यहाँ चाहिँ के लेखा छ भनेर चाहिँ हजुरले यसो स्क्रिन पनि पज गरेर पढ्न सक्नुहुन्छ है। यतातिर ढुङ्गामा पनि लेखा छ, अनि यतातिर पनि लेखा छ हल्का हल्का उहरू। जस यहाँ ओभरअलमा ठिकै छ, खोलाको साइडमा छ, अलिकति नेचर शान्त भनौँ न अलिकति होइन। हामी चाहिँ खास यस्तो गाई जब हामी फेमस ठाउँ पनि घुम्छौँ, नत्र नि अलिकति मान्छे नआएको एक्सप्लोर गर्ने ठाउँ पनि घुम्छौँ कि, भित्रभित्र लुकेका जेम भन्छ नि त्यस्तोमा आउने लोकल एरियाभित्र हजुर।
यहाँ लोकल एरियाभित्र भएका होइन,
अब त्यस नजिकको मान्छे नजिकको तीर्थ हेला भन्छ।
गाउँघरतिर त कस्तो छ बसोबास,
यतातिर हल्का हेरौँ न, यतातिर नि हल्का हामीले हेर्नुपर्ने हुन्छ। अब यतातिर हामी हल्का नै हेरिसक्यौँ यहाँनिर,
आम नागरिकको जिन्दगी हेरौँ न अब यहाँ माथि हेरौँ।
उता हेऱ्यौँ माथि यस्तो कागहरू कौवाहरू कराइराखन् है त गाइज, यस्तो काग कौवाहरू कराइरहेको छन्
तिमीलाई देखेर एक्साइटेड भयो क्या आज?
होइन। यो यहाँ को हेर त कस्तो चिन्नै गाह्रो हुँदैछ कि अब पुरानो मूर्तिहरू भएर अलिकति विष्णु जस्तो लाग्यो होइन।
होला नि कि कोही गेस गरेर चल्दैन।
गेस गरेर चलिदिने रे यार। यो यहाँ अब के हो जस्तो
शिवलिङ्ग हो तर अब खै
कुन जमानाको हो एकदम यो पुरानो जस्तो लाग्यो कि हिस्ट्रीमा देखाएको क्या यो।
होला पुरातात्विक विभाग।
अनि यहाँहरू पनि छ, मूर्तिहरू चाहिँ एकदम धेरै छ है, प्रशस्त मात्रामा छ यहाँहरूको।
त्यो वरपर खुन ला हो र होइन, बलिसक्यो क्या होला क्या।
चढाइ होइन त टिकाको हो क्या। यहाँ चाहिँ अरू अरू यो आधुनिक जमानाकोहरू पनि छ, प्लान्चोकको चिनो भन्ने छ, अरू अरू छ, सबैको छ।
के लेख्यो? ओप्टम डाक्टर प्रवीण थापा। ओप्टम भनेको के हो?
अप्टोलोजी भन्छ नि,
त्यो चाहिँ किन लेख्नु पऱ्यो?
अब त्यो नाम त्यहीबाट चिनाएको छ नि। तिमी त्यत्रो 8-10 वर्ष पढेर चिनाउँछौ अनि के डाक्टर भनेर मान्छे चिन्नु भयो भने त मजा भएन नि त त्यो त यार। बिचरा कसरी दुःख गरेर पढ्नु भएको यार। अब यहाँ चाहिँ प्रवीण थापा हुनुहुँदो रहेछ, अब को हो कहाँ हो अब के छ स्क्रिन पज गरेर पढ्नु होला है। त्यो छ। यो चाहिँ विश्वरूप नारायण मन्दिर यहाँ लेखेको छ त्यसमा यार, हामी पढेको छैन होइन।
हामी
यो नारायण मन्दिर है यहाँको चाहिँ, यहाँ फेरि चिनिहालिन्छ नारायण मन्दिर भनेको चाहिँ होइन, विश्वरूप नारायण मन्दिर यहाँ चाहिँ है, विश्वरूप हुनुहुन्छ।
खासै पढ लेखेको मान्छे भएन नि।
यहाँ चाहिँ धेरै विश्व देखाइनु भएको यहाँदेखि चाहिँ सर र स्नेकहरू छ, हजुरले हेर्न पनि सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो बेल भइहाल्यो, बेल भइहाल्यो। यो मान्छे चुरोट सुरोट खाने पनि नगर्नु होला है, यहाँ यस्तो चुरोट सुरोट खाने फाले चाहिँ नगर्नु होला, फोहोर गर्नु हुँदैन। अब यता चाहिँ तलतिर के छ साथी?
त्यहाँ चिहान रहेछ, त्यो मान्छे जलाउने ठाउँलाई के भन्छन्?
त्यो चियान भन्छन्, चियान त्यही ठिकै छ।
हेरौँ न, डर लाग्छ र
डर त के र मान्छे यार, मान्छे मर्नुपर्छ एक आँखा त्यो हो कि नै, मान्छे नमर्ने जस्तो अजम्बरी जस्तो गर्छ नि, तर ऊ छैन, अहिले पनि जलिरहेको होला त्यहाँ।
होइन, कहाँ खेतको उजाला आयो यार।
अब मैले त हेर आफ्नै हातले पनि मान्छे जलाएको मान्छे, डर भन्ने लाग्दैन मलाई। अब त्यस्तो मान्छे मरिसक्यो,
अनि त्यहाँ जलाएर त यहाँ उ गर्ने होला।
अरू त्यो काम क्रिया गर्ने कि त्यो जुन पिण्ड दिने ओर्ने के भन्छ नि त्यो चाहिँ यहाँ गर्ने रहेछ नि। यहाँ हजुर देख्न पनि सक्नुहुन्छ। जस यो मान्छेलाई चाहिँ यो चितामाथि चाहिँ राखेर जलाउने ठाउँ रहेछ यो चाहिँ।
दुइटा जलाउने सँगै?
सँगै जस अब कहिले काहीँ दुख्छ नि त मान्छे एकचोटि मऱ्यो भने। अनि
ए म त जोडी लिएर आउनु पर्दैन, एउटा आयो फेरि अब दोस्रो पनि छ खालि।
अब पर्खेर एउटा छ, दुइटा एकैचोटि कहिलेकाहीँ कारणवश आए आपद विपदमा केही भयो भने त मान्छे धेरै हुन्छ नि त मृत्यु, कोरोनाको टाइममा मऱ्यो होला न, त्यही छ।
कोरोनाको टाइममा पनि भयो होला।
जस यहाँ एक दिन राति यहाँ आएर बस्नुपर्छ क्या चिहानमा यार।
योभन्दा नि हल्का डेन्जर ठाउँमा जाऊँ न।
यहाँ त अलिकति घरहरू पनि देखिन्छ योभन्दा एकदम एक्सट्रिममा क्या होइन,
यो त सिम्पल हो। ए त्यो भाङ्गड हो के भन्छ नि इन्डियामा?
भङ्गर भन्छ नि त्यो अघोरी बाबा बस्छ नि, त्यस्तै गर्छ।
हो त्यस्तो होला क्या।
यो चाहिँ खास चिहान हो है, मान्छे चाहिँ मरिसकेपछि जलाउने टाइपको चाहिँ चिहान भन्छ यसलाई। अब हजुरले देख्न सक्नुहुन्छ, कतै आउनु भएको छैन भने चाहिँ अब तपाईँ हामी पनि पछि कुनै दिन यस्तै माथि चाहिँ अब चिता चाहिँ अब हामीलाई मान्छेले जलाएर पोलेर आफ्नो घर जान्छन् होला है।
मलाई जलाउँदैन नि फेरि, गाड्ने हो कि
तिमीलाई के गाड्छन्? तिम्रो त्यस्तै छ बेहोरा, गाड्ने जस्तो बेहोरा छ अनि यार। तर तिमीलाई जलाएको राम्रो गाडेको राम्रो लाग्छ
जलाएको राम्रो।
किन?
अब ऊ भन्छन् नि त गफ तिनीहरूले, 5 तत्त्वबाट बनाए हुन्छ अरे मान्छे, अनि जलायो भने चाहिँ त्यो 5वटा मिक्स हुन्छ कि, अनि गाड्यो भने चाहिँ 2-3वटा मिक्स हुन्छ, 1-2वटा छुट्छन् होला कि
कस्तो कस्तो अलिकति उहाँ भनिदिनु न अलिक विस्तृत रूपमा डिटेलमा मार्क्समा भनिदिनु न, अलिकति उ गर्छ क्या।
डिटेलमा। जस्तै छोड क्या, फेस रिभिल नगरौँ। ऊ जस्तै जलायो भने आगो पनि मिक्स हुने भयो होइन, अनि त्यसपछि त्यो ग्यासहरू उडेर चाहिँ आकाशमा जाने भयो होइन, अनि त्यसपछि त्यो खरानीहरू चाहिँ अब भुइँमै हुन्छ जे होस्, त्यो पनि भइहाल्यो, माटोमा मिक्स हुन्छ।
अँ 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 अँ
अनि त्यसपछि त्यो पखाल्ने बेला चाहिँ पानीले पखाल्छन्, उ गर्छन्, पानीमा पनि वा अब गाड्यो भने जमिनमा त भयो, पानी पनि होला, तर आगो पाउँदैन क्या।
पानी पनि पञ्चतत्व पञ्चतत्वमा। गाड्यो भने चाहिँ ए आगो छुट्यो।
आगो कसरी पाउने? आगो छुट्यो किन?
अनि अनि अरू के छुट्यो?
उनीहरूको आकाश पनि छुट्यो होला।
अब गाडेपछि उ हुन्छ होइन
तर गाड्यो भने अर्को फाइदा यो छ कि अब मर्ने बेला केही अरूलाई पनि अब बोट बिरुवा हुने भयो नि त, त्यसलाई मलजल हुने भयो उनीहरूलाई, हाम्रो शरीरको कारणले गर्दाखेरि नयाँ बिरुवा त्यहाँबाट उत्पन्न हुने भयो, एउटा नयाँ लाइफको सुरुवात हुने भयो क्या। हाम्रो त खतम भइहाल्यो।
जस्तो त्यो त ठिक छ। कुनै परम्परागत फेरि मान्छेहरूले चाहिँ के गर्छ भने त्यसलाई काटेर तिम्रो पिस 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 गरेर जनावर खानिदिन्छ अरे कि उता पूर्वतिर कतातिर। त्यो पनि ठिकै हो, मान्छे मर्ने मरिहाल्यो होइन, संस्कृति हो।
त्यो पनि ठिकै हो, सबैको आफ्नो आफ्नो संस्कृति हो। अब
त्यस हामीले चाहिँ अब
राम्रो कुरा पनि छन्, नराम्रो पनि छन् कि, दुइटै छन्।
नराम्रो पनि छ, हामी जे चलिरहेको त्यसलाई अगाडि बढाउँदा पनि ठिकै होला कि होइन, आफ्नो चलन अनुसार। जस्तो तिमीलाई गाड्यो भने मलाई पनि गाह्रो हुनु त भएन नि त, हाम्रो चलन चलन छ मनमा।
त्यही हो। तिमीलाई के लाग्छ? मलाई चाहिँ यो लाग्छ होइन, मर्नुभन्दा अगाडि सोध कि मान्छेलाई के के गर्दा ठिक तिमीलाई आफ्नो होला नि।
त्यो हुन्छ नि यार। अस्ति नै त्यहाँ म गएको क्रिस्चियन धर्म रहेछ मान्ने रहेछ उसले बुढाबुढीले, अनि छोराहरूले हिन्दू मान्ने रहेछन्।
अँ अँ
अब उसले खास गाड्ने जस्तो भन्ने कुरा गरेको थियो अरे।
अँ
अब तिनीहरूले फेरि जलाइदियो कि लास्टमा, अब हाम्रो ऊ हो अब यताउति भनेर चाहिँ अरू मान्छेले पनि गाड्ने भन्ने मान्छे धेरै पनि थिए, तर जलाउने चाहिँ कुरा भयो कि लास्टमा आएर चाहिँ।
अँ त्यही त हो, उसले सोध्नु पऱ्यो कि अब।
अब यस्तो मान्छे मलाई के छ नि त, गाड्ने जलाउने कुरा महत्त्वपूर्ण होइन, मान्छे बाँच्दाखेरि राम्रो गर्ने कुरा हो कि हो कि बाँच्दाखेरि के खा मन के खान्छ खुवाउँछ, त्यो मरेपछि सक्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर अब फेरि मरेपछि के हुन्छ त्यो थाहा छैन होइन हामीलाई।
अँ थाहा छैन।
अब के थाहा, जलाएको पनि हामीले देख्छौँ कि होइन, या फेरि गाडेको पनि देख्छौँ कि।
अँ
अब त्यति बेला चाहिँ हामीले के गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, अहिले के लाग्छ त्यो आधारमा गर्ने भने ठिक हो। नत्र अब यो धर्मको फ्यामिलीमा जन्मिएको छौँ, त्यो त तुक्काले जन्मिया हो नि त, एउटा ऊ हो, हाम्रो त हात केही थिएन।
जस्तो हामीलाई गाड्ने जो भएपछि त उमा जन्मिने मलाई, कृष्ण जन्मिने मलाई।
एउटा ऊ भिडियो पनि देखाएको थिएँ, क्रिस्चियनहरूले चाहिँ कफिनमा राखेर जलाइदिन्छ क्या, सर्टकट के एकदम पुरै
सर्टकट होइन, दुःखै गर्नु छैन यार।
दुवैलाई फाइदा क्या, जलाइदियो क्या।
कफिनमा राखे चढाइदियो अरे यार, त्यो हुन्छ। अनि अस्ति लगेर खोलामा बगाइन्छ होला, अब बगाइदिन्छ होला है। त्यही हो गाइज, हामी चाहिँ अब भिडियो पनि लामो भइसकेको छ होला। अब हाम्रो चाहिँ खास यो चर्खण्डीमा चाहिँ हामी डुल्ने घुम्ने गरिसक्यौँ।
अब योभन्दा नि एक्सट्रिम लेभलको चिहानमा गएर एक दिन गरौँला क्या,
हामी अब एकदम एक्सट्रिम राति 12 बजे क्या होइन, 12 बजे गएर चिहानमा गएर चाहिँ अगेरसँग भेट्ने नत्र त्यही हो।
12 बजे ढुक्का सकेसम्म अगोरीसँग नि भेट्ने।
अब हामी चाहिँ अहिले छुट्नुपर्ने हुन्छ गाइज, माया गर्नु भएको छ, माया गरिदिनु होला। हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मलाई ओके बाई।